साथीहरू, आज चाहिँ हाम्रो मम्मीको बर्थडे छ। अनि मम्मी चाहिँ अहिले ठुलो मम्मीहरूकोमा पुराणमा हुनुहुन्छ। अनि हामी चाहिँ उहाँ पुराणमै गएर सरप्राइज दिने होइन, अहिलेसम्म केही गरेनन् भन्ने हुन्छ होला, अब थाहा छैन।
हामी आउँछौँ जान्छौँ भन्ने पनि थाहा छैन, हामी भोलि मात्र आउँछौँ भनेको छौँ। अहिले राति चाहिँ
अनि हामी चाहिँ अब केक चल्दैन, अनि प्लाङ प्लुङ प्लाङ प्लुङ के के पार्ने, अनि यसो उसो गर्ने, अनि एउटा सानो सामान ल्याइदिएको छ भनेर जानु आँटेको।
राति आउँदो।
हामी चाहिँ यो केक पसलमा आइपुग्यौँ होइन। अनि केक चाहिँ नलाने, प्लाङ प्लुङ प्लाङ प्लुङ पारेर यो पार्ने मात्र लाने, अब मिल्दैन भन्ने कुरा भएको थियो। फेरि के भएर के भएर केक पनि किनिहाल्यो।
हामीले चाहिँ यो केक नकिन्ने भनेको थियौँ, फेरि त्यहाँ ननभेज होइन यो त भेज हो, हाम्रोमा ननभेज बनाउँदैनौँ, प्योर भेज बनाउँछौँ भन्नुभयो। अनि हामीले चाहिँ केक पनि किन्यौँ। ल हामीले केक चाहिँ लिएर आइसकेका थियौँ, तर यहाँ केक काट्ने वातावरण मिलेन। अनि हामीले चाहिँ केक नकाट्ने, यो एकदम स्प्रे चाहिँ हान्ने सबै कुरा गर्ने भनेको छौँ।
केक चाहिँ हामीले यस्तो बनाएको थियौँ होइन, गुरुआमा भनेर लेखेको थियौँ मम्मीलाई, किनभने मम्मीको रिटायर्ड भएको दिन पनि आजै थियो, त्यही भएर बनाएको थियौँ। तर काट्न पाइएन, पुराणमा मिल्दैन रे।
अनि फेरि होस् लैजाउँ न त, केक बिनाको कस्तो खल्लो पो हुन्छ होला भनेर लिएर आयौँ। नल्याउने भनेर आइसकेका थियौँ, फेरि किन्यौँ।
त्यसपछि यहाँ दाइले मम्मीलाई ट्याक्क बोकेर ल्याएर चाहिँ कुर्सीमा राख्नुभयो होइन। अनि गायकको टिमलाई, पुरानकै गायकको टिमलाई चाहिँ हामीले त्यो जन्म उत्सवको गीत गाउन लाएर हामीले यसरी मनायौँ। त्यसपछि सबैजनाले टिका लाएर पैसा दिन थाल्नुभयो। अनि मम्मी चाहिँ पर्दैन पर्दैन भन्दै थाप्दै हुनुहुन्छ। अनि हामी छोरा बुहारीले पनि ट्याक्क मम्मीको खुट्टा ढोग्यौँ।
गिफ्ट त दामी ल्याएछ छोरा बुहारी।
के छ? रेडमी नै रहेछ त।
मोबाइल ल्याइदिएछ।
म त कप सप होला पो भन्दै
आइफोन होला, आइफोन।
मेरो छोराले दिएको गिफ्ट।
यताबाट खोल्नु न।
उल्टो
भयो।
उयोले ब्याग, छोरा बुहारीले मोबाइल, अर्को यो के हो?